दर्शकवृन्द नमस्कार। नेकपा एमाले पार्टी एकता बचाउन अन्तिमसम्म प्रयास जारी राख्ने र त्यसका लागि लचकता अपनाउने निर्णय गरेको छ। तर यो प्रयास र लचकताले पनि 2075 जेठ 2 अघिको अवस्थामै पार्टी फर्केला भन्ने कुरामा चाहिँ नेताहरू अझै विश्वस्त देखिएका छैनन्। दुवै पक्षका एमाले नेताहरूको प्रतिक्रियाबाट पनि अब एमालेमा एकता भइहाले पनि माधव नेपाल बाहेकको एकता हुने सम्भावना छ। अन्तिमसम्म पनि एकताका लागि लचक हुने भन्ने छ, तर अब एकता भए पनि माधव नेपाल समेत केही नेताहरू चाहिँ आउने सम्भावना देखिँदैन, अध्यक्ष ओली निकट एक नेताले भनेका छन्। त्यसो त पार्टी एकता जोगाउन भन्दै दुवै पक्षका दोस्रो तहका नेताहरूले वार्ता र संवादलाई जारी राखेका छन्। अब केही दिन त्यस्ता संवाद सघन बनाउने उनीहरूको तयारी छ। यसअघि पनि दोस्रो तहका नेताहरूबीच निरन्तर वार्ता र संवाद हुँदै आएको थियो। सोमबार मात्रै उनीहरूबीच लामै छलफल भएको थियो, जसका कारण एमालेको औपचारिक विभाजन टलिसके पनि पछाडि भने अवश्य धकेलिएको छ। पार्टीको विवाद समाधान गर्न जेठ पहिलो साता गठित एमालेको 10 सदस्यीय कार्यदल हाल निष्क्रिय जस्तै भइसकेको छ। कार्यदलमा रहेका मध्येका माधव नेपाल पक्षका एक नेता भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि उक्त कार्यदल निष्क्रिय बन्न पुगेको हो। त्यस यता पनि ओली र नेपाल पक्षका अरू केही नेताहरू अनौपचारिक रूपमा पार्टी विभाजन रोक्ने प्रयास स्वरूप छलफलमा बसिरहेका छन्, तर ती छलफल र पहल कदमीबाट पनि ठोस उपलब्धि भने हासिल हुन सकेको छैन। तथापि विभाजित बनेका सबै नेताहरू नआए पनि धेरै नेता कार्यकर्तालाई समेट्ने प्रयास दुवै पक्षले जारी राखेका छन्। राजनीतिक र सांगठनिक रूपमा दुई ध्रुवमा गइसकेको एमाले विभाजनको कानुन मान्यता नपाएसम्म दुवै पक्षले अर्को पक्षमा लागेका नेता कार्यकर्ता तान्ने प्रयास तीव्र पारेको देखिन्छ। त्यसका लागि ओली पक्षले केही नेतालाई कारबाहीको घोषणा गरे पनि केही समयका लागि होल्ड गरेबाटै पनि नेता फसाउने प्रयासको पुष्टि गरेको छ। तर ओली पक्षले माधव नेपालसँग अब एकता असम्भव भएको निष्कर्ष नै निकालेको छ। पटक पटक स्थगित भएर मंगलबार बसेको स्थायी समिति बैठकमा पनि माधव नेपाल बाहेकको एकतामै बल गर्नुपर्नेमा नेताहरूको जोड रहेको थियो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा प्रवक्ता समेत रहेका प्रदीप गेवालीले पनि सोही कुराको संकेत गरेका हुन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र आफ्नो पार्टीको उम्मेद्वारलाई हराउने कुरालाई गर्वका साथ केही साथीहरूले महिमा मण्डन गरिरहनु भएको छ। ती साथीहरू फर्किनु भयो भने राम्रै हो, तर पार्टी एकताको प्रयास र त्यो कुरा बीच कहीँ कतै पनि तालमेल मिल्दैन, प्रवक्ता गेवालीले भने। तर हाम्रो तर्फबाट कोसिस जारी छ। नेता गेवालीको यो भनाइको आशयबाट नेकपा एमालेको एकता कायम भइहाले पनि त्यसमा माधव नेपाल सहितका केही कारबाहीमा परेका नेताहरू एकतामा अटाउँदैनन् भन्ने स्पष्ट बुझिन्छ। गत जेठ 8 गते बसेको एमाले बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जनालाई पार्टी सदस्यबाट समेत नरहने गरी निष्कासन गरेको थियो भने घनश्याम भूषाल सहितका थप 12 जनालाई सोही दिन स्पष्टीकरण सोधेको थियो। अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षले राख्दै आएको माग पूरा गरे पनि अब नेकपा एमाले एक नहुने देखिएको छ। नेपाल पक्षले पार्टीलाई 2075 जेठ 2 को बिन्दुमा फर्काउनु पर्ने बताउँदै आएको थियो, तर अब ओली लत्रिएर सो माग पूरा गर्न तयार भए पनि एकताको सम्भावना समाप्त भइसकेको नेपाल निकट नेताले समेत बताउने गरेका छन्। दोस्रो पटक संसद विघटन भएपछि पार्टी विभाजन भएर छाड्ने निष्कर्षमा आफूहरू पुगेको उनले बताएका छन्। जेठ 2 मा फर्किएर पार्टीलाई एक ढिका राख्ने प्रस्ताव अब असान्दर्भिक बनिसक्यो, ती नेताले भने। संसद विघटन भन्दा अघिको अवस्थाका लागि हामीले त्यो माग राखेका थियौँ। संसद विघटनपछि परिस्थितिमा धेरै परिवर्तन भइसक्यो। अब जेठ 2 मा फर्किएर मात्रै समस्या समाधान हुँदैन। जेठ पहिलो साता दुवै पक्षले गठन गरेको कार्यदलले पार्टीलाई एक साता अघिको स्थितिमा फर्काएर सहमति खोज्न प्रयास गरेको थियो, तर राष्ट्रिय सभाको उपनिर्वाचनमा नेपाल पक्षले विद्रोही उम्मेद्वारलाई मतदान गरेको र ओलीले संसद विघटन गरेपछि वार्ता भाँडिएको थियो। ओलीले नेपाल र झलनाथ खनाल सहितका 11 नेतालाई पार्टीबाट निष्कासन समेत गरिसकेका छन्। नेपाल समूहले राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराएको, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको, लुम्बिनीको राष्ट्रिय सभाको उपनिर्वाचनमा पनि अन्तर्घात गरेका जस्ता कारणले अब पार्टी एक नहुने निष्कर्षमा ओली पक्ष पुगेको बताइन्छ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले पनि सबै नेताहरू एकै स्थानमा रहने सम्भावना कम रहेको बताएका हुन्। ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच पार्टी एकता जोगाउनका लागि भन्दै छलफल चलेको छ। त्यस्ता छलफल जेठ 2 कै सेरोफेरोमा केन्द्रित छन्। सोमबार राति ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूबीच होटल याक एन्ड यतिमा एकताको प्रयासका लागि छलफल भएको थियो। दुवै पक्षबीच संवादलाई तीव्रता दिने सहमति भए पनि ठोस प्रस्ताव भने भएको छैन। ओली पक्षले नेता नेपालसँग एकता गर्ने भन्दा पनि सो समूहमा रहेका प्रभावशाली नेताहरूलाई तान्न खोजिरहेको ओली पक्षका एक नेताले बताएका छन्। ओली पक्षका एक नेताका अनुसार सोमबार राति भएको बैठकमा नेपाल पक्षबाट सहभागी भएका नेताहरूलाई तपाईहरू माधव नेपाललाई क्रस गरेर एमालेमै रहन सक्नुहुन्छ भनेर सोधिएको थियो। त्यसको अर्थ माधव नेपाल, झलनाथ खनाल, भीम रावल अब एमालेमा रहँदैनन् वा उनीहरूलाई राख्न सकिँदैन भन्ने निष्कर्षमा ओली पक्ष पुगेको देखिन्छ। मंगलबारको एमालेको स्थायी कमिटिको बैठकले पनि स्पष्टीकरण सोधिएका 12 जना नेताहरूमाथिको कारबाहीलाई पछि सारेको छ। नेपाल पक्षका नेताहरू ओलीले सीमित नेताहरूलाई फकाउन मात्र जेठ 2 को प्रस्ताव अघि सारेको बताउँछन्। गत फागुन 23 मा सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रसँग भएको पार्टी एकतालाई भङ्ग गरेसँगै नेपाल पक्षले पार्टी एकीकरण पूर्वको अवस्थामा पार्टी संगठनलाई क्रियाशील बनाउनु पर्ने माग गर्दै आएको थियो। सो मागलाई अस्वीकार गरेको ओली पक्षले फागुन 28 गते आफ्नो पक्षको मात्रै केन्द्रीय सदस्यहरूको बैठक बोलाएर माओवादी केन्द्र छाडेर आएका नेताहरूलाई केन्द्रीय समितिमा मनोनयन गरेको थियो। त्यस लगत्तै नेपाल पक्षले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्दै जेठ 2 को पार्टी संगठनलाई देशव्यापी रूपमा ब्युताउने निर्णय गरेको थियो। यसैबीच नेकपा एमालेको केपी शर्मा ओली र माधव कुमार नेपाल समूह राजनीतिक रूपमा भिड्दा त्यसको प्रभाव जनता समाजवादी पार्टी जसपा नेपालमा पनि देखिएको छ। जसपाको महन्त ठाकुर समूह प्रधानमन्त्री ओली पक्षमा छन् भने उपेन्द्र यादव र बाबुराम भट्टराई ओली विरुद्धको मोर्चामा छन्। दुवै समूहका नेताहरू हाल एक अर्कालाई काउन्टर दिइरहेका छन्। राजनीतिक रूपमा विभाजित भइसकेको जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एक अर्कालाई कारबाही गरेका छन्। मंगलबार दिउँसो जसपाको यादव भट्टराई समूहले अध्यक्ष ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, शर्मेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई पार्टीबाट निष्कासन गरेको थियो। उक्त समूह ओलीमा सहभागी हुने तयारी गरिरहँदा यादव समूहले नेताहरूलाई निष्कासन गरेको छ। यादव भट्टराई समूहको उक्त निर्णय लगत्तै ठाकुर महतो पक्षले पनि यादवलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गरेको छ। ठाकुर समूहका नेता सुरेन्द्र झाले यादवलाई साधारण सदस्य नरहने गरी कारबाही गरिएको जानकारी दिए। ठाकुर समूहको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय गरेको हो। दुवै समूहले पार्टीबाट निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई पनि गराएका छन्। ठाकुर पक्षले उपेन्द्र यादव बाहेकका नेतालाई भने कुनै कारबाही नगरेको झाले बताएका छन्। झाले यादवसँग आफू बाहेक अरू नेता नै नभएको दावी गरे। यादव समूहका नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न आवश्यक नभएकाले नगरिएको उनको भनाइ छ। जसपाभित्र हाल प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई सघाउने र नसघाउने बीच दुवै समूहबीच विवाद बढेको हो। यादव भट्टराईले ओलीको चर्को आलोचना गर्दै सरकारमा जानै नहुने बताइरहेका छन् भने ठाकुर महतो सरकारले आफ्ना उठाएका माग पूरा गरेको भन्दै सरकारमा जान तयारी गरेका छन्। ठाकुर समूहका नेताहरूका अनुसार 2 राज्य मन्त्री र 8 मन्त्री सहित उक्त समूह सरकारमा सहभागी हुँदैछ। दुवै समूहले अध्यक्ष सहितका नेतालाई कारबाही गरेसँगै जसपा फुट उन्मुख भएको हो। दुवै समूहले केन्द्रीय कार्यकारिणी समितिमा आफ्नो बहुमत रहेको दावी गर्दै आएका छन्। यो सँगै जनता समाजवादी पार्टी जसपा नेपालमा तत्कालीन नेकपा जस्तै विवाद देखिएको हो। जसपाभित्रको दुवै पक्षले एक अर्कालाई कारबाही गर्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि विवाद निर्वाचन आयोगमा पुगेको छ। दुवै पक्षले एक अर्कालाई निष्कासन गरेको पत्र आयोगमा पेश गरिसकेका छन्। जसपामा विवादको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने र नगर्ने भन्ने विषयदेखि सुरु हुँदै आएको थियो। पहिलो वरीयताका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई निष्कासन गरिएको पत्र अर्का अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा पठाएको छ। यादव पक्षले निष्कासनको निर्णय गरे लगत्तै मंगलबारै बसेको जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको कार्यकारिणी समिति बैठकले अध्यक्ष उपेन्द्र यादवलाई पनि पार्टी साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको छ। यसअघि तत्कालीन नेकपाका नेताहरूले पनि एक अर्कालाई कारबाही गरिएकै विवरण अद्यावधिकका लागि आयोगमा पेश गरेका थिए। त्यतिबेला आयोगले विवाद निरूपणका लागि दुवै पक्षलाई प्रतिक्रिया अन्तर्गत निवेदन पेश गर्न पटक पटक समय दिएको थियो। जसपा पनि त्यस्तै अवस्थामा देखिएको छ। उनीहरूको विवाद छताछुल्ल भए पनि अहिलेसम्म आयोगमा विवादको दफा अन्तर्गत निवेदन दिएका छैनन्। आफ्नो नेतृत्वमा सरकार गठन वा राष्ट्रिय सहमतिको सरकार बने मात्रै सरकारमा सहभागी हुने निर्णयमा अडिग रहेका जसपा अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले दलको निर्णय भन्दै ओलीलाई समर्थन दिए। त्यसपछि जसपामा पत्र युद्ध सुरु भएको थियो। एक अर्का पक्षले कारबाहीदेखि स्पष्टीकरणसम्मका गतिविधि अगाडि बढेको अवस्थामा मंगलबार निष्कासनकै निर्णय गरेपछि अब जसपामा एक हुन नसक्ने स्थिति छताछुल्ल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमालेबाट निष्कासित नेता भीम रावलको मानसिक स्वास्थ्यप्रति गम्भीर टिप्पणी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले राष्ट्रपति विद्यादेवी भण्डारीले खोप सहयोग माग्दै विदेशी समकक्षीलाई पत्राचार गर्नु संविधान विपरीत भएको भनेर विरोध गरेपछि प्रेस सल्लाहकार थापाले रावलको मानसिक स्वास्थ्यप्रति नै शङ्का व्यक्त गरेका हुन्। थापाले सोमबार राति सामाजिक सञ्जालमा अङ्ग्रेजी भाषामा यस्तो लेखेपछि आंशिक रूपमा मगज बिग्रिएको आरोप लागेको हो। नेता रावलले दिउँसो ट्विटरमा लेखेका थिए, कोरोनाबाट त्रसित जनताको मनोदशाको शोषण गर्दै राष्ट्रपतिले कार्यकारी प्रमुख झैँ विभिन्न देशका राष्ट्रपतिलाई खोप याचना पत्राचार गर्नु संविधान र प्रणालीको उल्लङ्घन हो।